स्टाइल चाहिँ खतरा छ घाँस स्याउलो माथि राखेर। ओ दिदी, ओ गोल्छे दिदी, ऊ भा न्यानो भा। यहाँ जिठोको जिठोमा राखिदिउँ, बिटा लागेन छैन।
बनाउने स्टाइल पनि खत्रै रहेछ कि फेरि।
ल यसरी हामी चाहिँ दिउँसो मजाले ठटाइयो अनि दिउँसो अघि बेलुका बोकेर आयो भने हामी यसै बेलुका चाहिँ यसै दुधै खाइन्छ हेर्नु ल। साथीहरू सबैजनालाई नमस्ते झोरले है। म चाहिँ एकदम हराउँछु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। आज धान काट्ने पालो कि साथीहरू, यहाँ हाम्रो कैला मामाको हिजो अस्ति चाहिँ कहिले रोपाइँ कहिले धान काट्ने हुन्छ। आज चाहिँ अन्तिम धान काट्ने अन्तिम दिन है साथीहरू। अब यो चैतेको धान काट्ने चाहिँ आज अन्तिम, अनि फेरि रोपाइँ चाहिँ अन्तिम त्यो 27-28 गतेतिर हुन्छ ल। अनि अहिले चाहिँ म टक्क लगाएर चिसो पानीबाट आधी बाटोमा आएर ब्लग स्टार्ट गर्दैछौँ। अनि यहाँ चाहिँ चिसो पानीमा नबसेसम्म चाहिँ उ नै हुन्न क्या, के भन्छ नानी त्यस्तोलाई, यता हेर न के भन्छ त्यस्तोलाई?
थाहा नमिटिने।
यहाँ नबसे चाहिँ चित्तै बुझ्दैन क्या, यहाँको पानी नखाइसम्म चाहिँ।
पानी नखाइसम्म हो, बसेर त होइन, जाँदा।
पानी नखाइसम्म पानी चाहिँ उहाँ बेसी पनि यहीँबाट भरेर लान्छन् क्या, गएको बित्तिकै चिसो पानी खाएर काम गर्नुको लागि। नानी यता हेर। ल हामी सबैजना पानी खान बस्नु भएको छ यहाँ। हाम्रो मान्छे आमा पनि बस्नु भएको छ पानी खानुको लागि। ओ नाको डिमाको भएको सानो आइज भन काट बदलिन्न।
होइन, हाम्रो
हाम्रो मुहान चाहिँ यहाँ छ है साथीहरू, यहाँ मुहान, यहाँनिर मुहान छ होइन, मुहान म देखाइदिन्छु हजुरहरूलाई पक्कै। ल हेर्नु होला मुहान चाहिँ त्यो है साथीहरू, यो टक्क चिसो पानी सारेर यहाँ पाइप निकालेको। यहाँको पानी नखाइसम्म चाहिँ आनन्दै लाग्दैन, फ्रिजमा हालेको जस्तो पानी हुन्छ हेर्नु होला। यो बाफ हेर्नु होला साथी, दर दर बाफ हुने। फ्रिजमा पानी राखेर जस्तै हुन्छ यो पानी चाहिँ, ल हेर्नु होला।
फेरि त्यहाँ टेक्यो। उता उता।
ल यसरी हामी चाहिँ सबै धान काट्ने टोली। ल हामी चाहिँ मेला आएको है साथीहरू। यो हामी सुखौराको माथिल्लो मरौदी भन्ने ठाउँमा धान काट्न जाँदैछौँ। हाम्रो काइला मामा श्रीको धान काट्न जाँदैछौँ, सिन्जाली काइला मामा। ल है साथीहरू, हामी चाहिँ आइपुग्न लाग्यो टक्क लगाएर, कोही पनि आइपुगेको छैन क्या। ल है साथीहरू, यो बाँकी बसेको चाहिँ हामी आज काट्ने हो। ल हेर्नु ल, हेरी यो बाँकी छ नि, यति यति बाँकी बसेको, अनि उहाँ माथि पनि रहेछ बाँकी। त्यो चाहिँ हामी आज काट्न जाँदैछौँ। हामी चाहिँ यो सुखौराको माथिल्लो फाँट मरौदी भन्ने ठाउँमा है साथीहरू। ल यसको नाम चाहिँ कादुरीले बनाइदिएको पुल, त्यही भएर यहाँ कादुरी लेखेको छ साथीहरू। हेर्नु कहिले बनेको साल पनि यहाँ रहेछ। ल हेर्नु, 2027 सालमा बनेको छ, 2002मा बनेको रहेछ यो पुल। झोरले है झोरले है। ल आइपुग्यो, सबैजना आइपुग्नु सक्नु भएको रहेछ।
सबैजना आइसक्नु भएको छ। ल हेर्न आएको चाहिँ गोरान लागेको भएन। जोर गो। ल है साथीहरू, हामी चाहिँ काम गरेर घरबाट आएको बित्तिकै काम गर्नुभन्दा अगाडि सबैजनाले खानेले जाँड खान्छौँ, नखानेले चुरोट खान्छौँ, नखानेले पानी खाएर गफ गरिन्छ, मिठो मिठो गफ गरेर अनि टक्क अब धान काट्ने स्टार्ट गरिन्छ। हेर्नु होला, अब चाहिँ धान झार्ने चाहिँ बाँसको झ्याङ पनि छ जस्तो लाग्छ है मलाई।
फेरि छैन।
ल यहाँ चाहिँ हाँसी उदाउने कार्यक्रम हुँदैछ है साथीहरू, यहाँ टक्क लाएर हेर्नु होला।
मुगे 7 12 13 14 15। तर काट्दै देखा के यता हामी त हेर्ने र धम्म गरेर हेर्ने।
ल है साथीहरू, हामी चाहिँ स्टार्ट भइसकेछौँ धान काट्नको लागि। यहाँ चाहिँ गोलिसरा दिदीको स्टाइल चाहिँ खतरा छ, घाँस स्याउलो माथि राखेर। ओ दिदी, ओ गोलिसरा दिदी, ऊ भा न्यानो भा, न्यानो भा, शीतल भा। ए ल ल ल, नयाँ नयाँ स्टाइल देखियो। ल ल है साथीहरू, हामी चाहिँ यहाँ धान काट्दैछौँ। घामले चाहिँ लास्टै पोलेको छ नि, यति पोलेको छ कि यति पोलेको छ भने यहीँ आयो जस्तो लाग्यो घाम चाहिँ।
यति पोलेछ कि यति पोलेछ कि मर्नै लाग्यो।
ल
तलबाट नि पोले
पानी पनि पोल्यो कि अब।
पानी तातो। ए भगवान्,
फेरि कहाँ न च्यार्ज भइहाल्यो। ल है साथी, हामी चाहिँ एक घन्टा काटेर यहाँ नसकेर घामले लास्टै अत्ताएर फेरि यहाँ एकछिन रेस्ट गर्न आउँदैछ। एक घन्टा काटेर यति गर्मी भएको छ कि यति गर्मी भएको छ नि, होइन झलाक्न हाले बरु जम्मैजना बित्दै लाग्नु कि जम्मैजना आइसक्यो कि यिनीहरू माथितिर
मामन कसरी मिल्ने
मुठो छ्याक्यो भने
सातजनाले गाडी लिएर गएको।
हाले। ल हामी चाहिँ अति नै गर्मी भएर यहाँ छारी खर्न आउँदैछौँ है। ओहो नो, मामा हुन्छ। ल है साथी, हामी चाहिँ अहिले चाहिँ अघि एक घन्टा काटेर फेरि घाम लागेर बस्यो भने फेरि अहिले चाहिँ बादल ड्याममा आएको देखेर फेरि छिटो काट्न आएको छौँ। बादलको सहारामा काट्न पर्छ हेर्नु होला, घामले त यति पोलेको छ कि है। ल आजको यो वर्षको अन्तिम चैते धान पनि काटेर सकियो साथीहरू। ल अन्तिम आज सधैँ मासु भात खाने दिन पनि गयो आजबाट, भोलि छैन क्या। रमाइलो हुन्थ्यो मासु भात खाएर हिँड्ने है, सकियो आज पनि।
अबदेखि टुट्यो अब।
आजदेखि टुट्यो, भरे त पाइन्छ। ल जाम खाजा खाने जाम, ल किसन भाइ खाजा खाने जाम। आजदेखि यसको काम पनि सकियो। अब यसको काम भनेको घाँस काट्ने मात्रै बाँकी छ साथीहरू। हेर्नु होला, यो चाहिँ कराँती भनिन्छ है। यो चाहिँ मैले 700मा किनेको, हेर्नु होला, 7 दिन 14 800मा साथी, 8 दिन 16 800मा किनेको। ल हेर्नु होला साथी।
यिनीहरूले त खालेन होला।
ल आयो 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 भुटुवा हो क्या हो। ल ठिक छ, चटपट आयो चटपट होला आइज मेरो निस्किरहेछु। कहाँसम्म जाने हो?
भ्यायो भने जाउँ त खोलामा डुल्न।
छप्पनले मारे चटपट
बनाउने स्टाइल पनि खत्रै रहेछ कि फेरि।
साली गरौँ छैन सकियो नि। ल ठिक छ। खै त तिम्रो नाम लो बिर्सेछ लाडी छ। बुढाको राखिदियो मारा छ। यहाँ जेठीको जेठीमा राखिदियो बिटा लागेन छैन। निस्केर कि दिनभरि लिएको छ।
बेरी लमरा नि बेरी लमरा नि। बुकी बिचमा मैले गाडी। ल।
ल है, जम्मा 4 बजे हिमगेर भएको विचार जाने। 7 बजीसम्म झलाके 8 बजी भरिके 8 बजी
9 बजी
20 घन्टा लेख्नु।
5 बिटा पुगिदिउँ जरा।
कहाँ भ्याउने एक घन्टामा
बिटा दिँदैन मैले।
अब 10वटै दियो भने
नाको नि हिँडेर नि छ्याकिला।
नाचो मास्याले बन्दा।
म
माइले
म
पहिला बचन थेको भन्दा त।
है म।
ढिचहले माले क्या मङ्सिर मात्रै ढिके चैत त माडीले मङ्सिर पो खाया ड्याङ।
लाउन नि यता सँग बसेर
10 अनि लग्यो नुन काल।
खुद किन्न हेर न।
माले
है साले।
भ्या इटो
हातमा यसरी बोकेर जानुहुन्छ हो? बान्लाको?
यताउता।
किन?
सँगै बसेर सलुस खिच्छ राम्रा। जेसिङ छ्या छ यी मेरो साथी तर हुन्छ कि तिनीहरूमा।
20 जना बस्यो भने एक घन्टा 20 जना बस्यो भने कति हुन्छ?
त्यति नझिकन। 20 जना मलाई कालसिङमा 20 जना मैले भन्छ। साली सुई उजाले चिसो दिने है हजुर। बिटा बन्न सिक्दैछौँ साथीहरू हे मलाई।
मात्रै होला।
अफ्रिलो होला साली। मर्याङ र घोगे एउटै होइन र?
पराल लिएर आउनु।
होला परालले मलाई।
पराल। पराली दिने हो? छ भने दिनु होला।
यी भाँडा यार।
अलि धेरै हाल्नु के?
जम्मैजना जरा म लुन्डाङ जम्मै।
फेरि
भुलेन लाग्यो।
हिजो पर जाने होला त्यो।
त्यहाँ जाउँ त्यहाँ भित्र जलाउने सुन्दा जाउँ मजाले काम कसरी
जुत्ता होला माया निस्क्यो है जुत्ता होला माया।
त्यहाँ माथि। त्यस्तो गरेर के क्या हो?
काकु। ल।
फेरि एकजना थपे त चारजना ठोक्ने हो कि यहाँ?
यिनीहरू मुखारी साह्रै कुचकाटु मुखारी पोख्नु नै भ्याएछ नि।
काट
मुखारी क्या
ढुना ढुना थर उयो।
मिले मिले टोटल
मेले मटु छ खाली छ घुम्ती
मेला
बात दारू घुम्ती।
खाले।
नापे जाम आउँछ माइक दिन यहाँ राको दिन यो क्या ना।
तिमीहरू।
के पर रिसिया
आठार मुर्गी कहाँ थियो त यहाँ पहिला
काली जाने।
नत्र उठ्नु इला बुकी खेर सँगै
काली के काली होला उनी पानी खिच्छ
हाँ?
गोरेमा राल्दैछ अर्जुन जिन्दा हाल्नु जम्मा सदाका आल्को जसरी
त्यो बोजीले नि
हाले हाले
निजा भयो सिल्टा अझै नु
नै भने आल्दैन मारे के गर्छ खान खान
के अलि
बेटी पम मेवा जालाम कानि बिन जमाई ओल्क्या।
लिन अब।
खालि जे पाइ
माथि ब्याग पा
हिवाजी आएको निस्पत देखि मात्रै होला।
ज्यालले आधा
ज्यालले।
खोजेको मा मैले पिरो संसार राम ज्याले।
जम्मै निष्पत्ति भए माने।
तर स्यान्डको निस्पा पर हो क्या।
बिचरा अब जान्छ क्या।
मिटर माथि क्या।
हराल त मेरो समार हाल्ने चौकोला छ नि किन पार्छ मैले।
सहीलाई मरौँले मुखमा के
हिमाल
यात्रा गरी किन
बडा गिल्ले।
बराबर
मरौँले कस मनाएको छ यहाँ।
बोदर भाइ गोरामा होइन यहाँ गोरामा भने पहिला सोमबार होला। माल ngai ngom no na ke जुप जुप दारू के छ मैं माला त्यो भित्री मुली के
भित्री मुली चाहिँ मसिन हाल्ने के छ
अरूको जम्मा खोजेको कान्छे बैर खेल्छ मात्र त्यहाँ ढुङ्गा निकाल्ने अरूको त्यहाँ गयो पुरो लेख पुरो म
छन मिना।
यहाँ जना जमेर याम झेल्ने अब।
लाउटे जिका के हो?
गरी छ नि वाला खोला मिटा मेहुरानी।
समय रानीपुर भातले।
दानीहरू भातले हिँड पढाइदिने।
छ छैन।
ल आयो है आयो, बिटा टडकले चाहिँ लिएर आयो। ल गिल गिल्टै ल्याउनु भयो। ल हेर्न ल।
रिङ्गे राख्नु है सबै।
रिङ्गै है रिङ्गै।
छैन होला, मैले हिजो राति टिपेको थियो।
खाली ठाउँ भरौँ है, खाली ठाउँ भरौँ। हो हो।
छ छैन दिदी?
छै छैन अहिले। ल हामी लिन जाने रे, छोरो मान्छे छोरी मान्छे झर्ने रे है। आज त्यही भनेको नि त।
हामी ओसार्छौँ नि।
उइ।
ओसार्ने भए जाऊ, हामी जान्छौँ। के को कहिले नजाँदेको भए।
क्या दिदी त हेर भन्नु न।
बटाएर पनि ल्याएको
ए।
छोरा मान्छे चारजना हुँदाखेरि।
आज नि बोक्नु पऱ्यो है साथी, यहाँ हेर्नु ल। बोक्दै उकालो चढ्दैछौँ आज पनि।
खतरा पसिना निस्कियो। छिन्छ मनमा पनि नुल्छ यार। ल है साथी, हामी चाहिँ यहाँ बसियो है आधी बाटोमा आएर, लास्टै सकिएन। उता भेनासिरी, उता जेठो, उता मामासिरी, हामी चाहिँ सकिएन। आमा टोलीलाई भेट्न पनि सकिएन। ल हामी चाहिँ यताउति काम गरेर आउँदाखेरि सकिएन, भ्याइएन है भेट्नको लागि। अन्तिम आएको। ल है साथी, आउँदा आउँदा रात परियो है, आउँदा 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 रातै पर्यो। उकालो 1 घन्टाको उकालो चढ्दाखेरि चाहिँ होइन रातै पर्यो। उहाँतिर आउँदा भयो। अझै बाँकी नै छ, 5 मिनटको बाटो छ बाबु साथीहरू, अझै 5 मिनटको बाटो टाढै छ हौ। ल है साथीहरू, हामी चाहिँ आइपुगेछौँ अझै। तपाईँ कान्छाको के?
बाती ल्याइदिउँ।
ल है साथी, हामी चाहिँ दिउँसो मजाले ठटाइयो। अनि दिउँसो अघि बेलुका बोकेर आयो भने हामी यसै बेलुका चाहिँ यसै दुधै खाइन्छ। हेर्नु ल टक्क लगाएर।
नुले दिउँ बल्ल नाङ्गै बुनु देउरा आमा पसा बल्ल।
किसान भाइ चेस गरौँ ल,
ल चेस
चेस ल, चेस है चेस, धेरै चेस
चेस
चेस।
हेलो चेस
ल
चेस गरेपछि त हानिहाल्ने,
मासु के फाल्ने यार, झोल फाल्नुपर्छ।
झोल फाल्नुपर्छ। त्यसो नेउरा परेको छ यार।
कसले मासु नखाने मसँग बस्नुपर्ने हो।
नामी सेटा बापो मिल राखेर दिएकोले बाबा लोगोन अब
भैँसी मिल, भैँसी मिल, भैँसी र खतरा नि अरे।
गोसी गो नानी
गोसीबाट छ नि।
किनभने शिकार भन्दा त गोसे चाहिँ धेरै
ल आयो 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 ल,
नि।
ल ठिकै छ।
नक्कली मासु।
थप्पा होला है नानीले छोड्छ मलाई।
आइसक्यो दिए त।
ओ बाबु त्यो ढाक्रा थुन्ने राख बाबु त्यसलाई।
यो चाहिँ मस्यौरा है साथीहरू, मस्यौरा।
सानो रेखाले त नानो
यहाँ के आउँदैछ ल खाना।
गोबल हेर्नु त। ओ गाँठा उसी बिटको चट्टै बाली।